लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2078-79मा 74.58% मात्रै बजेट खर्च भएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय बुटोलका अनुसार असार 25 गतेसम्म चालु तथा पुँजीगत गरी 30 अर्ब 54 करोड 95 लाख बजेट खर्च भएको हो। सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड बराबरको बजेट ल्याएको थियो। 100% बजेट कार्यान्वयन गर्ने सरकारको नीति रहे पनि करिब 75% हाराहारीमा मात्रै बजेट कार्यान्वयनमा गएको हो।
आर्थिक वर्ष 78-79 को असार 25 गतेसम्मको टोटल खर्च 30 अरब 54 करोड 95 लाख रहेको छ र यसमा सुरुमा जुन प्रदेश सभाले पास गरेको बजेट 40 अरब 95 करोड 97 लाख छ, त्यसका आधारमा 74.58% खर्च भएको छ भने पछि बजेट पास भइसके पछाडि सङ्घीय सरकारले विभिन्न सशर्त तर्फका विभिन्न आयोजनाहरूमा बजेट थप भएर आएपछि त्यो बजेट बढेर 40 अरब 95 करोड 97 लाखमा बजेट बढेर 42 अरब 94 करोड 11 लाख बजेट अन्तिम बजेट कायम भएको छ।
सरकारले 75% को नजिक बजेट खर्च गरेको भए पनि बजेटको ठूलो हिस्सा भने असार लागेपछि भएको छ। असार 1 देखि 25 गतेसम्म 11 अर्ब 98 करोड 20 लाख 24 हजार रुपियाँको भुक्तानी दिएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। जबकि जेठ मसान्तसम्म लुम्बिनीमा 18 अर्ब 56 करोड 75 लाख रुपियाँ मात्र खर्च भएको थियो। आर्थिक वर्षको 11 महिनासम्म 45% बजेट कार्यान्वयन भएको लुम्बिनीमा असारे खर्चले सरकारको खर्च अनुपातलाई ह्वात्तै बढाएको हो। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार असार 24 गतेसम्म 8 अर्ब 45 करोड 14 लाख 56 हजार रुपियाँ खर्च भएको थियो। तर 25 गते शनिबार एकै दिन 3 अर्ब 53 करोड 5 लाख 68 हजार रुपियाँ भुक्तानी भएको हो। सरकारवालाहरूले बजेट खर्च यस्तो पद्धति सुधार नभएसम्म मुलुकले प्रगति र गति लिन नसकेको प्रतिक्रिया दिएका छन्।
हामीले विकास निर्माणका कामहरूलाई जुन अनुमति दिनुपर्ने हो, जुन ठेक्का प्रथा गर्नुपर्ने हो, समयमा नगरेर ढिलासुस्ती भएका कारणले र फेरि सबै बजेट चाहिने त्यही आर्थिक वर्षमा समापन गर्नुपर्ने भएका कारणले असारभित्रै सबै टुङ्ग्याउनु पर्ने जुन मानसिकता हो, त्यही मानसिकतामा हाम्रो प्रशासन यन्त्र अल्झिएको मैले पाउँछु र यसलाई परिवर्तन गर्ने भनेको कर्मचारी संयन्त्रबाटै हो। अर्थ मन्त्रालयले यसमा विशेष चासो पुर्याइकन र भौतिक पूर्वाधार मन्त्रालयहरू पनि यसमा विशेष चासो गरिकन विघ्न बाधा हटाइकन समयमा काम सम्पन्न गरेर असारे विकासलाई निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेशका सबै मन्त्रालयहरूको खर्च असार लागेसँगै ह्वात्तै बढेको हो। वर्षभरि चिरनिद्रामा रहेको लुम्बिनीका मन्त्रालयहरूले असार सकिन लाग्दा पुरानो मितिमा सम्झौता गर्दै निर्माणदेखि तालिम, गोष्ठी, अन्तर्क्रिया लगायतका कार्यक्रमहरू गरेका थिए, जुन खर्चको प्रगतिलाई सकारात्मक रूपमा भने लिन सकिँदैन। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।